A different voice of Nepal. फरक सन्देश.com।
जाँदाखेरि आकाशैमा आउँदा बाकासैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा। एकातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे बर फर्किने आँसु मात्र। के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सासु मात्र। के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्र। मेरो लासमाथि रुँदै पौली पारेर लुटपुटी, जान्छु है प्यारी भनेर पनि भनिन एकचोटि। जाँदा नि आँसु आउँदा नि बग्यो आँसुको भोकोली, बाकसै भित्र आइपुगे प्यारी न धन छ न बोली। नरौ माया बिलाउन गरेर एक दिन सबै जाने हो मरेर। नरौ माया बिलाउन गरेर एक दिन सबै जाने हो मरेर। कमाम्ला रमाम्ला भनी हे बर गएको उडेर, लैदियो हितैको परान, हे बर दैवले चुडेर। तिर छ ए छोरो अमेरिका छ, छोरी जापानतिर छ। तिनले त बिर्से बाउ आमा, हामीलाई तिनकै पिरा छ। आमा बिमार, आमा बिमार छ बाबु आऊ भन्यो, कति पैसा पठाइदिए बाउ भन्यो, युरोपतिर छ। ए छोरो अमेरिका छ, छोरी युरोपतिर छ।
तिनले त बिर्से बाउ आमा हामीलाई तिनकै पिर छ।
एकदम धेरै मिठो आवाजमा यो गीत गाउनुभयो। सुझावहरू केही दिनुभएको छ?
धेरैले फोन गर्नुभएको छ, धेरैले सुझाव दिनुभएको छ। ठाउँ र स्थान सहयोग चाहिएमा हामीलाई पनि सम्झनुहोस् भन्नुहुन्छ। धेरैले माया गरिदिनु भएको छ। जुन अहिले हाम्रो योभन्दा 3 महिना अगाडि दिएको, दुई महिना अगाडि दिएको 18 मिलियन 18 लाख भ्यू गएको थियो, ए 8 लाख भ्यू गएको थियो। 8 लाख मध्ये धेरैले माया गरिदिनु भएको थियो। त्यसमा पनि सल्लाह सुझाव कमेन्ट राम्रो प्रतिक्रिया दिनुभएको थियो। विशेष आभार प्रकट गर्न चाहन्छु।
कसैले एल्बम निकाल्नुपर्छ, हाम्रो गीत छ त्यसमा गाइदिनु पर्यो भन्ने कुराहरू चाहिँ आउँछन् कि आउँदैनन्?
त्यहाँपछि नि मैले एउटा गीत गाएँ, त्यो इन्टरभ्यू दिएपछि आगानीमा नौमती पञ्चे बाजा पनि गाएँ आएर। धेरै राम्रो भयो।
त्यो पञ्चेबाजा गीत गाउन आउँछ है?
आउँछ।
यो सुनाइदिनु एउटा पञ्चेबाजा गीत।
ए आगानीमा नौमती बाजा बजाएर भइगो भइगो सानो उसै सरमाउनु, जसले लान्छ सिन्दुर पोते चुरा सजाएर भइगो भइगो सानो उसै सरमाउनु, जसले लान्छ सिन्दुर पोते चुरा सजाएर। यता चिनियो, पढ्ने बेला गुन्डा भई हिँड्यो, जुन अहिले नपढेको कारणले धेरै गुन्डा भएर यताउति भएर हिँडेको छ, त्यही कारणमा थियो। एकदम 18 लाख भ्यू गएको थियो। म
यो गीत सुनाऊ
पढाइको महत्त्व चिनियो पढ्ने बेला दादा बहिनी केटीतिरै ध्यान, हे ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सप्रिने थियो ज्यान, ओ कोही छैन साथमा बाँकी जीवन तिम्रै हातमा। ए कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लब्नी परो दुई दिनमै छुटियो, केटीतिरै ध्यान, हे ईश्वर मेरो त केटीतिरै ध्यान, गुन्डागर्दी गरेर झन्डै गाथ्यो ज्यान, ए कोही छैन साथमा बाँकी जीवन तिम्रै हातमा।
भन्नुपर्दा
एकदम राम्रो लाग्छ, गाउनुहुन्छ, मिठो गाउनुहुन्छ। त्यसै गरी हामी पछिल्लो समयमा दोहोरी पनि अब एउटै गर्छौँ, बिस्तारै बिस्तारै। राम्रो छ उहाँको।
एकदम पछिल्लो समयमा उहाँलाई धेरैले चिन्नुहुन्छ। आफूले बजाउँदाखेरि कस्तो हुन्छ? गाउन पनि यहाँले गाउनु जस्तो लाग्छ बजाउँदाखेरि?
बजाउँदा पनि के भन्ने,
बजाउँदा गाउन मन लाग्छ।
गाउँ यिनले नि गाउँछन्।
अलिअलि गाउँछु म पनि।
ए प्रायः गरी गाउने भन्दा पनि अझ अब्बल क्षमता हो बाँसुरी त।
त्यसै भएर अब
यहाँले सुनेरै बजाएर त्यसपछि अरूले गाउने भनेपछि त एउटा अब्बल क्षमता हो, एउटा कला हो होइन?
हजुर एउटा कला, अब गीत सङ्गीतमा बाँसुरी पनि नभई नहुने एउटा वादक के अरे एउटा सङ्गीत हो होइन।
हो।
त्यसै गरी
ल यहीँ हाम्रो एउटा यहीँ यही समयमै एउटा तपाईँको धुन सुनाउनु त, बाँसुरीको धुन मात्र यहाँबाट यहीँनिर हामी तपाईँले म बजाइरहने धुन कुन छ त्यो चाहिँ एउटा सुनाउन हामी, एउटा विरहको धुन भनौँ न एउटा।
रेशम फेरि बजाउनु सानो बाँसुरी बजाउनु जाउँ।
हुन्छ हुन्छ, अलि त
पुरुषको बलै हो, पुरुषको बलै हो, केटी जति उफ्रे नि तलै हो, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
यो।
साल फिरनी मरे भने राइफलको सिरानी,
बस अहिले काठमाडौँमा छ।
यहाँले मिठो बाँसुरी बजाउनुहुन्छ। धेरैले पर्दा पछाडिका कलाकार, बाँसुरी बिना त गीत सङ्गीत अधुरो छ होइन?
हजुर, बाँसुरी बिना अधुरो। त्यसै गरी वाद्यवादक एउटा पर्दा पछाडिको कलाकार। त्यसै गरी अहिले एकछिन
पक्कै पनि। अब हामी सुरुमा हामीले एउटा गीत सुन्ने, हामी पुराना गीत सुन्ने पक्षमा छौँ अलि बढी। हामी एउटा रामदी पुल्ला भन्ने जुन गीत एकदमै धेरैभन्दा धेरै नेपालीको मनमुटुमा बस्न सफल गीत छ, यसलाई बाँसुरीमा हामी बजाउने र गाउने सँगसँगै गर्नेछौँ। हामी सुरु गर्छौँ यसलाई। अब
रामदी पुला तरने बित्तिकै बाँचे भेट, ए भेट भयो झमक्क साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी। च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, ए हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, ए हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हजुर च्यातियो तिमीले तानेर। जाम हजुरले उठाउनु अनि मैले बिचबाट गाउँछु। मैले चाहिँ मेरो रोजाइमा भन्दा हजुरको रोजाइमा प्रकाश सपुतको कुन गाउनु?
प्रकाश सपुतको अहिले अब पछिल्लो समयमै आएको गीत चर्चित छन् बजारमा। अब गलबन्दी नै गीत अहिले चर्चित छ, पछिल्लो धेरैले सुन्नु भएको छ। बोला माया भन्दा पछि पनि चर्चितमा आयो, त्यो एउटा गीत चाहिँ सुनौँ हामी।
हस्।
त्यो त आउँछ होला है।
त्यो पारेर रेलीमै पियारी सानीलाई नजाऊ भन्थ्यौ, रेलीमै लाउरो जानीलाई नजाऊ भन्थ्यौ, रेलीमै रुन आमा तिम्रो। यो गीत गाउन चाहन्छु। मलाई सम्झी रेलीमै नरुन आमा तिम्रो छोरो रेलीमै लड्दैछ रनामा, तिम्रो छोरो रेलीमै लड्दैछ रनामा। बायाँ हातमा बन्दुक तना भेटाइ छेउ धन्न, आजबाट पाउँदिनौ भाइ भन्न गोर्खा मनकामना, ए झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना। यो भन्नुभएको थियो, मैले भनेको थिएँ। अनि दिदीले भाइरल बन्न मन छ र हामी दुइटाको ठुलो जोडी भन्नुहुन्थ्यो, अनि त्यस्तै भएको थियो।
ए भनेपछि जो सवाल जवाब गर्दा गाह्रै हुन्छ, गाह्रै हुन्छ।
हजुर गाह्रै हुन्छ
दोहोरी भन्ने बित्तिकै अहिले पछिल्लो समयमा दोहोरी गाएर धेरै भाइरलहरू हुनुभएको छ।
एकदम।
जस्तो कमला घिमिरेले पनि एकदम सानो उमेरमा दोहोरी गाएर अहिले चर्चित हुनुभएको छ होइन।
हजुर
उहाँको गीतहरू पनि सुन्नुभयो यहाँले।
एकदम।
अब तपाईँले गीत सङ्गीत गाउनु भएको छ, तपाईँको घर परिवारबाट के भन्नुहुन्छ बुवा आमाले?
मलाई घर परिवारबाट राम्रो साथ छ, सपोर्ट छ, उहाँकै कारणले आज यहाँसम्म छु। एकदम खुसी लाग्छ, घरबाट पनि राम्रो सपोर्ट गर्नुहुन्छ।
त्यसो ल हामी फेरि अर्को गीतमा जान्छौँ। एउटा कुन गीत गाउनु, कुन बेला?
हजुर। तो चिनियो पनि बेला दादा बहिनी यो केटीतिरै हे ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सोप्रिने थियो ज्यान। ओए कोही छैन साथमा बाँकी जीवन तिम्रो हातमा, ओ कोही छैन साथमा बाँकी जीवन तिम्रो हातमा। ए कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लब्नी परो दुई दिनमै छुटियो, तिमीतिरै ध्यान। हे ईश्वर मेरो त तिमीतिरै ध्यान, साँचो माया पाए त सप्रिने थियो ज्यान। ओ कोही छैन साथमा बाँकी जीवन तिम्रो हातमा।
त नाम भने तपाईँ पनि एकचोटि दर्शकहरूलाई नाम भनिदिनुहोस् न।
मेरो नाम दिपेन थापा, घर चाहिँ सिमानामा छ, किन भन्दा बागलुङ र म्याग्दीको, अहिले बसोबास चाहिँ बागलुङमा छ।
कतिपय कुराहरूमा अस्तिका भिडियोहरूमा कमेन्ट आयो, हामीले योभन्दा पहिला गरेका कुराहरूमा बागलुङ होइन म्याग्दी हो घर कि कहाँ कहाँ भन्ने कुरा आयो, खास घर चाहिँ कहाँ हो?
कस्तो मेरो के छ भने बाबा बाजेको नागरिकता चाहिँ म्याग्दीमा छ, किनकि सिमाना चाहिँ बागलुङमा बस्ने भएको हुनाले हाम्रो जग्गा बास चाहिँ बागलुङमा भएको हुनाले जन्म चाहिँ म्याग्दी, बसोबास चाहिँ बागलुङ छ, त्यही हुनाले छुट्टियो।
ए भन्नाले जहाँ भने पनि हामी त्यही सेरोफेरोमा छौँ, जता भने नि फरक पर्दैन, एउटै ठाउँ हो हाम्रो, एउटै नयाँ नजिकै ठाउँ छ।
एकदम हजुर हजुर।
यहाँ हाम्रो बाँसुरी वादक पनि हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद दाजु।
यहाँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम नवीन बानिया, घर म्याग्दी, अहिले काठमाडौँमा बसोबास गर्दैछु।
बाँसुरी बजाउनुहुन्छ?
हजुर, बाँसुरी बजाउँछु।
ए कता रोदेतिर पनि बजाउनुहुन्छ यहाँले कि कार्यक्रमतिर?
दोहोरी साँझतिर विशेष गरी बाहिरी महोत्सव, भागवतहरू, विशेष गरी बाहिरी प्रोग्रामहरू सँगै खाली हुँदा दोहोरी त्यस्तै।
ए एकदम, ए एकदम हामी परिचय गरिसक्यौँ। अब परिचय पश्चात अरू कुरा बाँकी नै छन् हाम्रा, धेरै मनोरञ्जनका कुराहरू छन्। यो बेलामा एउटा गीत सुन्ने कुरो आयो हामीलाई, सुरुमा चाहिँ बाँसुरीसँगै एउटा गीत गाउने कुरो आयो है। त्यो गीत कुन गीत गाउँदै?
म पुरानो गीत गाउँछु, रेलको ढोका भन, कृपया दाइले बाँसुरीमा बजाइदिनुहुन्छ।
ठिक छ, ल बाँसुरीमा उहाँले साथ दिनुहुन्छ, ल सुरु गरौँ है।
यहाँबाट गाउँदा जीवन सुरु गर्नु।
आज सँगै मायाको साथ गोरखपुरमा भोलि यस बेला त रेलको ढोका बन्द नसम्झे ओ मायालाई सम्झे रुन्छ मन, नसम्झे ओ मायालाई सम्झे रुन्छ मन।
बाँसुरीसँग गीत गाउँदा झनै राम्रो।
A different voice of Nepal. फरक सन्देश .com।